गुड मर्निङ दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ। र एकै बिहान नै आज बिहानैदेखि यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बरमा यो प्यानल फाउन्डेसन राखिसकेपछि यहाँ माटोलाई मिलाउने काम भइरहेको छ भने निकै नै बिहानैदेखि आज काम स्टार्ट भइसकेको छ यो टियु क्रिकेट ग्राउन्डमा भने। यसमा चाहिँ अब यो माटो मिलाइसकेपछि अब यहाँ चाहिँ अब लिफ्ट जडान गरेर यो केबलमा लिफ्ट जडान गरेर माथि सर्लक्कै माथि चाहिँ फ्लड लाइट बाँकी जोड्न बाँकी रहेका फ्लड लाइटहरू जोड्ने काम हुनेछ भने।
जुन यो स्टुजोनको प्याराफिट साइडतिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ र यो ग्राउन्डमा पनि अहिले यो हाइमास्ट उठाएसँगै र यतापट्टि जालीहरू लगाइसकेको छ भने यता माथि काँडे तारहरू पनि यसरी लगाएर चाहिँ यता एकदमै सेफ्टी अपनाएको दृश्य छ। ग्राउन्ड अब फाइनली एनपिएल को लागि पूर्ण रूपमा तयार भइसकेको छ। अब यता दुबो काट्ने, पानी लगाउने कामदेखि सबै काम निरन्तर अगाडि बढेसँगै सम्पन्न पनि भइसकेको छ भने यो साइडमा हाम्रो 1200 भन्दा बढी सिट क्षमताको लागि यतापट्टि पुरानै एनपिएल सिजन 1 को कुर्सीहरू तयारी अवस्थामा राखिएको छ। चाँडै नै यो अब यसमा सेट गर्ने काम अगाडि बढ्नेछ। मैले यो कुराको पनि जानकारी दिनेछु तपाईहरूलाई। भने यसरी देख्न सक्नुहुन्छ यो सम्पूर्ण प्याराफिटको पछाडिपट्टि चाहिँ यसरी यो घेरबारको लागि चाहिँ खम्बाहरू यसरी गाडेर अब यसमा चाहिँ जाली लगाउने काम पनि चाँडै नै अगाडि बढ्नेछ भन्ने कुराको पनि जानकारी दिए दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अहिले त्रिवी क्रिकेट मैदानको यो बिहानी पखको अपडेट तपाईहरूलाई मैले गराएँ। यसरी चाहिँ खम्बाहरू यो कङ्क्रिटमा गाडिसकेको छ।
र साथै यता 5 नम्बरमा पनि निकै नै काम भइरहेको देखिन्छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसन राखिसकेपछि यहाँ चाहिँ अब यो माटो फिलिङ गरेर यहाँ सतह मिलाउने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो मिलाइसकेपछि यहाँ चाहिँ प्यानल बक्स आइसकेको छ भने प्यानल बक्सहरू अब यो माटो मिलाइसकेपछि यो प्यानल बक्सहरू पनि सेट गरिनेछ र अन्य काम भने अब यसमा केबलिङको काम बाँकी रहन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बरमा चाहिँ यो ढकमक्कै लाइट जोडिसकेको थियो भने अब केही मात्र लाइट जोड्न बाँकी छ भने त्यसको लागि पनि यहाँ यो लिफ्ट जडान पनि भएकै छ र चाँडै नै यसमा अब अन्य लिफ्ट जडानको काम भएसँगै अब यसमा फ्लोर लाइट जोड्ने कामदेखि लिएर यो प्यानल बक्सहरू राख्ने काम हुन्छ भने अनि 6 नम्बरमा पनि बाँकी जोड्नुपर्ने लाइटहरू अब चाँडै नै जोड्ने छन् र त्यहाँ पनि लिफ्ट चाहिँ जडानै छ भने त्यहाँ प्यानल फाउन्डेसन पनि राखिसकेको छ भने त्यसमा प्यानल बक्स मात्र एउटा मात्र राखेको छ भने अरू पनि आएको छ र अरू पनि चाँडै नै राखिनेछ।
साथीहरू, यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल, तपाईहरूले देख्न सक्नुहुन्छ। र यो 3 नम्बर हाइमास्ट पोलमा पनि काम निकै तीव्रताको साथमा अगाडि बढिसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ दुईवटा प्यानल फाउन्डेसनहरू यतापट्टि राखिएको छ भने दुईवटा प्यानल फाउन्डेसनहरू यतापट्टि राख्नको लागि एउटा चाहिँ राखिसकेको छ भने चाहिँ एउटा राख्न मात्रै बाँकी छ। यता तपाईहरूले देख्न सक्नुहुन्छ। यता सम्पूर्ण केबलहरू भेरिफाई गरेर यता राखिसकेको छ। यसरी चाहिँ रोल बनाएर तपाईहरूले देख्न सक्नुहुन्छ भने अब चाँडै नै यसमा प्यानल बक्सहरू राखेर चाहिँ काम अगाडि बढ्नेछ भन्ने कुराको पनि मैले हजुरहरूलाई जानकारी गराएँ। तपाईहरूले देख्न सक्नुहुन्छ। यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल। दर्शकबिन, यो हो 2 नम्बर हाइमास्ट पोल। यता पनि निकै नै काम अगाडि बढिसकेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यता प्यानल बक्सहरूलाई पनि राखिसकेको छ भने अब यता फाउन्डेसनहरू खन्ने काम पनि अगाडि बढिसकेको छ भने अब चाँडै नै यसमा प्यानल फाउन्डेसनहरू राखिनेछ। यसरी यता सतह मिलाइसकेको अवस्था छ र यो केबलहरू पनि भेरिफाई गरेर राखिसकेको छ। यो हो हाम्रो 2 नम्बर हाइमास्ट पोलको अपडेट तपाईहरूलाई मैले फेरि पनि गराएँ। यसकै साइडमा यतापट्टि दुईवटा प्यानल फाउन्डेसनहरू यता राखिएको छ भने दुईवटा प्यानल फाउन्डेसनहरू यो साइडमा राखिएको छ। यसरी यतापट्टि पनि देख्न सक्नुहुन्छ काँडे तार लगाइसकेको छ भने यता कलर लगाउने काम चाहिँ यति भइसकेको छ भने चाहिँ यो जालीहरूमा बाँकी योभन्दा यतापट्टिको साइडमा चाहिँ कलर लगाउन बाँकी नै छ। तपाईहरूले देख्न सक्नुहुन्छ। यो हो हाम्रो ग्राउन्ड नजिकैको दृश्य, तपाईहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यतापट्टिको प्याराफिट पनि रमाइलोको साथमा देखिएको छ।
ड्रोन ल्याउनु पऱ्यो के गरौँ यार।
यो दृश्य हो दर्शकबिन, यो आज बिहानैको टियु क्रिकेट ग्राउन्डको निकै नै आकर्षक र सुन्दर दृश्य हो। यो छवटै हाइमास उठाइसकेपछि यो 5 नम्बरमा चाहिँ 90% फ्लड लाइटहरू ढपक्कै जोडिसकेको छ भने अब यसमा 16वटा लाइट जोड्नु मात्र बाँकी 5 नम्बरमा हो भने 6 नम्बरमा चाहिँ केही पर्सेन्ट मात्रै लाइट जोडिएको छ भने यसमा पनि अब 50% भन्दा बढी चाहिँ लाइट जोड्न बाँकी छ। र यता 1 नम्बरमा 4वटा फ्लड लाइटहरू जोडेर उठाइएको 1 नम्बर हाइमास्ट पोल जुन 55 मिटरको हो भने यसमा पनि लाइट जोड्न बाँकी हो। र यो 2 नम्बर अनि यो 3 नम्बर चाहिँ एकै दिन उठाइएको हाइमास्ट हो भने अब यसमा पनि फ्लड लाइट जोड्न बाँकी छ। र यो 4 नम्बरमा भने यो भुइँमै यो लगभग आधी जति लाइट जोडिसकेको थियो भने अब चाहिँ आधी लाइट जोड्न बाँकी छ। यो पनि चाँडै नै लाइट जोड्ने काम हुनेछ। र यहाँ पनि देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसन राखेसँगै यो माटो मिलाउने काम भइरहेको छ। ल हवस् त दर्शकबिन, आजको बिहानैको मर्निङ भिजिट यति नै थियो र फेरि म दिनभरको कामको अपडेट यहाँहरूमा दिने नै छु। यसको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र फेरि म अर्को अपडेटमा फेरि हजुरहरूमा आउने नै छु। र यसलाई बिदा भए। जय देश, जय खेल।